होला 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 छिटो। को हो अर्काको बारीमा बारीको आँप चोर्ने? हेलो हेलो।
सामान ले भयो,
कतिको सामान त्यो?
सामान लाख भरे त सामान हाम्रो घरमा अरू के भनेर म आफै खोज्छु त गर्ने अब।
त्यसो भए मन पऱ्यो बोल्दै हिँडौँ न त। सक्छ खेल्छस् खेल्छस् बाक्सिङ।
चढेको
माथिको कस्तो दामी नजारा देखिरहेछ।
हेलो हेलो जोले नमस्ते जमुना मगर युट्युब च्यानलमा। आज चाहिँ मैले चाहिँ थोरै आज आँपको अचारको भिडियो लिएको छु है। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले चाहिँ आँपको भिडियो बनाउनु भनेर यसो कति भयो भिडियो पनि नहालेको। अनि आज चाहिँ हेर्नु यति यतिको सुकेको छ चाहिँ अनि हुन्छ होला भन्नुभयो आमाले पनि। अनि अहिले चाहिँ म हिजो गएँ, सामान ल्याएँ, सामानहरू लिएर आएँ, अचारमा लगाउने सामान दोकानमा गएर। अनि अर्को भिडियो देखेर थाहा पाइहाल्नुहुन्छ होला होइन। यस्तो गाह्रो हुन्छ होइन, अचार खान्छु भनेर मात्रै हुँदैन रहेछ, मिहिनेत पनि यस्तो चाहिँदो रहेछ। हेर्नुहोस् हेर्नु न, यस्तो 3-4 दिन सुकाएर यतिको भएको छ। यसमा चाहिँ मैले तोरी, जिरा अनि के पो यो के पो तोरी, धनियाँ, जिरा अनि अदुवाको पेस्ट, अदुवा लसुन र पेस्ट पनि हालेको है। अनि त्यस्तै हो खोर्सानीहरू त्यस्तोहरू हालेको छु कुटेर। अनि धुलो खोर्सानी पनि हालेँ अलिअलि, अनि रङ आउँछ नि त धुलो खोर्सानीले, कलर आउँछ। अनि मैले चाहिँ अब यो चाहिँ घरमै पेलाएको तोरी है, यो चाहिँ घरमै पेलाएको तोरी है, यो चाहिँ घरको तोरी लगाउँदैछु तेल। अनि आज चाहिँ मेरो यस्तै छ है भिडियो, कस्तो लाग्छ होला है हजुरहरूले हेरेर साथ दिनु होला है। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि त होइन, म पनि एकदम सन्चै छु। आज चाहिँ अचार कस्तो हुन्छ सबै धेरै सुकेछ हौ, हेर्नु नि, अलि अलि आलु अलि लाउनु पऱ्यो अरे चाहिँ, धेरै सुकिगएछ हौ। आज चाहिँ खासै मिठो हुँदैन होला हौ। नुन पनि हालिसकेको छु, सबै हालेको छु कि मोल्नु मात्रै बाँकी हो नि त, तेल लाएर तेल लगाइसकेको। अघिको खोर्सानीले कुट्दाखेरि यस्तो हात आएको थियो कि यस्तै साह्रो हुन्छ आँपको अचार खानु, त्यस्तो केही साह्रो हुँदैन साथीहरू। टिप अनि झार अनि काट अनि सुका अनि धेरै मरमसला पुगेन भने मिठो हुँदैन। आज चाहिँ हाच्छिङ गरी गरी मैले कुटेर खोर्सानी कुटेको छु। त्यो प्याकेटको धुलो खोर्सानी पिरो हुँदैन भनेर नि चुहे खोर्सानी कुटेर लिएर मैले कुटेको। हाच्छिङ डल्लै हात डल्लै भरिएन एकछिन त हाच्छिङ गर्दा गर्दा। अनि यस्तो मिहिनेत चाहिन्छ नि त अचारलाई त, खानु मात्रै रहेनछ नि त हौ साथीहरू, सजिलो हेर एकपट्टि चाहिँ यस्तो घाम लागिरहेछ फेरि बाहिर चाहिँ। हेर्नु ल भिडियो, मेरो एक हातले बनाएर एक हात मोबाइल समाइरहेछ, एक हात भिडियो बनाइरहेछ है। भिडियो बनाउनु कोही छैन, आफैले बनाइरहेको छु। यस्तो कस्तो भयो भिडियो पनि, कस्तो मजाको क्या, अहिले कस्तो हुँदै राम्रो हुँदै गयो है।
रहेछ नझरे। मेरो चाहिँ लगभग भयो रेडी। अचार बट्टामा हाल्ने बेला भयो। बट्टामा हाल्ने, यो बट्टामा यस्तो हालिदिन्छु। बट्टामा हाल्दै है गाइस, अनि माथिबाट अलिअलि तेल हालिदिन्छु। अनि यो चाहिँ एक दुई बोटा चाहिँ साथी गइस एक दुई बोटा चाहिँ दिदीलाई पठाइदिन्छु होला। अनि अलिअलि म राख्छु घरमा। घरमा खाने पनि कोही छैन, म मात्रै हो। भट्टा अचार कोही खाने होइन, म मात्रै हो। एक दुई दिन चाहिँ इलाम पठाइदिन्छु दिदीकोमा। यसरी खानुपर्छ मर्ने गरी। एउटा हातले कस्तो अप्ठ्यारो भयो हो। भयो मेरो चाहिँ भुइँमा पनि लगाइसकेँ अघि नै एउटा हातले गरेर समाउनु पाइनँ, भिडियो बनाउनु पाइनँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो आज चाहिँ आँपको अचार वर्षमा एकचोटि लगाउनुपर्छ नि त हौ साथीहरू, खानुपर्छ होइन। यस्तो पसिना चुहाउँदै बनाएको छु आज चाहिँ मेरो भिडियो चाहिँ अचार, आँपको अचार को कोलाई मिठो लाग्छ है। अनि हजुर सबैजना नयाँ हुनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आज चाहिँ मेरो भिडियो चाहिँ आँपको अचार है। है त सबैजनालाई फेरि फेरि नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ बिदा यति नै होला भनेर बिदा माग्छु सबैजनालाई। बाई बाई। मेरो भिडियो अचार बाई बाई।